राजधानीमा निर्माण भएको चोभार सुक्खा बन्दरगाहको उद्घाटन समारोहमा सहभागी हुन पाउँदा खुसी लागेको छ। यो अवसरमा यो सुक्खा बन्दरगाह निर्माण सहयोग पुर्याउने विश्व ब्याङ्कप्रति हार्दिक आभार प्रकट गर्न चाहन्छु। साथै बन्दरगाहको निर्माणलाई समयमै पुरा गर्न दिनरात खटिनुहुने प्राविधिक साथीहरू, व्यवस्थापकहरूलाई पनि हार्दिक धन्यवाद दिन चाहन्छु। भूपरिवेष्टित मुलुक नेपालको आयात निर्यात व्यापारलाई सहजीकरण गर्न सुक्खा बन्दरगाहको विशेष महत्त्व छ। वस्तुको आयात निर्यातको सन्दर्भमा भन्सार, जाँचपास, क्वारेन्टिन लगायतका सबै सेवाहरू एकै थलोमा उपलब्ध गरी व्यापार लागत घटाउन र आयात निर्यातको सम्बन्ध क्षेत्रमा रहेका विभिन्न प्रशासनिक प्रक्रियागत कठिनाइहरूलाई न्यूनीकरण गर्न सुक्खा बन्दरगाहले ठुलो सहयोग पुर्याउनेछ। यसले व्यापारलाई सरलीकरण गरी पारदर्शिता वृद्धि गर्न मार्फत निर्यात प्रवर्धन समेत सहयोग पुर्याउन सक्दछ। यस क्रममा सुक्खा बन्दरगाह सञ्चालन आए पश्चात मुलुकको आयात निर्यात व्यापारमा सबैभन्दा ठुलो हिस्सा ओगट्ने काठमाडौँ उपत्यकाबाट हुने व्यापारलाई थप सहजीकरण गर्न, व्यापार लगायत व्यापारको लागत घटाउन, वस्तु तथा सेवाको आयात निर्यातलाई थप व्यवस्थित गरी प्रतिस्पर्धा र प्रभावकारी बनाउन सहयोग पुग्नेछ। यो सुक्खा बन्दरगाहको निर्माणले राजधानीलाई अन्तर्राष्ट्रिय व्यापारको हबको रूपमा विकास गर्न कोशी ढुङ्गा काम गर्ने अपेक्षा मैले लिएको छु। नेपालको वैदेशिक व्यापारमा उच्च प्रवाहन तथा झन्झटिलो प्रशासनिक प्रक्रियाहरू अझै पनि समस्याका रूपमा रहेका छन्। यसलाई सम्बोधन गर्ने यस प्रकारका गुणस्तरीय व्यापार पूर्वाधारको विकासबाट मद्दत पुग्ने कुरामा दुई मत छैन। मुलुकको वैदेशिक व्यापारलाई दिगो र सन्तुलित रूपमा विकास गर्न विभिन्न व्यापार पूर्वाधारहरू यस्तै संरचनाको आवश्यकता पर्दछ। सुक्खा बन्दरगाह र एकीकृत जाँच चौकी वैदेशिक व्यापारलाई थप सरल र प्रतिस्पर्धी बनाउने महत्त्वपूर्ण संरचनाहरू हुन्। यस कुरालाई आत्मसात गरी नेपाल सरकारले मुलुकका विभिन्न ठाउँमा सुक्खा बन्दरगाह निर्माण, ठुला आधुनिक गोदामहरूको स्थापना, छिमेकी मुलुकहरूको सम्मुख सिमाना नाकाहरूसँग जोडिएका राजमार्ग तथा भन्सार कोरिडोरको स्तरोन्नति गर्ने कार्यलाई प्राथमिकता साथ अगाडि बढिरहेको छ। आर्थिक वृद्धिको इन्जिन मानिने अन्तर्राष्ट्रिय व्यापार प्रवर्धन गर्न यस प्रकारका व्यापार पूर्वाधार संरचनाको निर्माणमा हामी लगानी वृद्धि गर्न पर्ने खाँचो छ। हामीले निर्माण गर्ने यस प्रकारका पूर्वाधारहरूबाट नेपालका औद्योगिक वस्तुको प्रतिस्पर्धात्मक क्षमता बढाई अन्तर्राष्ट्रिय बजारमा नेपाली वस्तुको निर्यात वृद्धि मार्फत व्यापार घाटा कम गर्न सकिन्छ। यसका साथै स्वदेशी तथा विदेशी लगानीकर्ताको आकर्षण बढ्न गई उत्पादनशील क्षेत्रमा अभिवृद्धि बढ्न जान्छ। यसबाट देशमा औधोगिक विकास, रोजगारीको सिर्जना, अर्थतन्त्रको विस्तारमा मद्दत पुग्नेछ। उपस्थित दाजुभाइ तथा दिदीबहिनीहरू, मुलुकमा लगानी र औद्योगिक विकासको वातावरण पुनर्निर्माण गर्न सरकार प्रतिबद्ध छ। औद्योगिक लगानी प्रवर्धन गर्न आवश्यक पर्ने नीतिगत, संरचनागत, प्रशासनिक र प्रक्रियागत सुधारका लागि सरकारले विभिन्न कार्यक्रमहरू कार्यान्वयनमा ल्याएको र भविष्यमा पनि यसलाई निरन्तरता दिने विश्वास दिलाउन चाहन्छु। बढ्दो व्यापार घाटालाई कम गर्न हामीले एकातिर स्वदेशी कच्चा पदार्थ र स्वदेशी श्रम सिपमा आधारित उत्पादनमा जोड दिनुपर्ने अवस्था छ भने रोजले व्यापार जन्य पूर्वाधारको विकास गरी आयात निर्यातलाई लागत प्रभावकारी बनाउने खाँचो छ। यसको अतिरिक्त वैदेशिक व्यापारमा विद्यमान प्रक्रियागत जटिलतालाई सरलीकरण गरेर न्यूनीकरण गर्ने लामो व्यवस्था छ। वैदेशिक व्यापारमा आएका विभिन्न प्रकारका समस्या समाधान गर्न सरकार निजी क्षेत्रसित संवाद सहकार्य गर्न तयार छ। व्यापार घाटा कम गर्न नेपालको प्रतिस्पर्धात्मक क्षमता भएको स्वदेशी कच्चा पदार्थमा आधारित उत्पादनशील क्षेत्रमा लगानी बढाई निर्यात क्षमता बढाउने र अनुत्पादक विलासिताका वस्तुको आयातलाई व्यवस्थापन गर्ने कार्यमा सहयोग गर्न म पूर्ण सम्पूर्ण उद्योगपति व्यवसायीहरूलाई यसै मञ्चबाट आग्रह गर्न चाहन्छु। र यहाँ अघि केही कुरा उठेको छ, त्यो के भनेदेखिलाई एउटा रेल चाहिने आवश्यक छ भन्ने कुरा। रेल त आवश्यकता छ, तर अब रेल चाहिने बनाउनु धेरै खर्च लाग्न सक्छ। त्यस कारण चाहिँ नि कुनै दातृ राष्ट्रसँग अरू चाहिँ यो जातीय संस्थाहरूसित हामीले चाहिँ नि एकदमै सस्तो ब्याज दरमा होस् अथवा ग्रान्टमा होस्, त्यो भयो भनेदेखिलाई हामीले चाहिँ त्यो रेल धेरै फाइदाजनक कुरा हो, फाइदा हुनेछ। तर धेरै रेल ल्याएर महँगो भएर चाहिँ फेरि समस्यामा नेपाल नपरोस् भन्ने कुरा सोच हाम्रो उठेदेखि हाम्रो बढ्या बढै छ, व्यापार घाटा घाटा बढे पनि छ। त्यस कारण चाहिँ यसमा ध्यान पुऱ्याउनुपर्छ भन्ने लाग्छ। यस सम्बन्धमा हामी सबै साथीहरूसँग सल्लाह गरेर के गर्नुपर्छ गर्ने बुझाउँछु। अन्तमा जातीय निकायको महत्त्वपूर्ण योगदानमा निर्मित यस सुक्खा बन्दरगाहको पूर्वाधारलाई दिगो र प्रभावकारी रूपमा उपयोग गरी हाम्रो व्यापार क्षमता अभिवृद्धि गर्न ध्यान दिनु हामी सबैको साझा जिम्मेदारी हो। यस पूर्वाधारको पूर्ण प्रक्रिया उपयोग र कुशल व्यवस्थापन हुन सके मात्रै यसको निर्माणको उद्देश्य र औचित्य पुरा हुने भएकोले यसमा सम्बन्धित निकायहरू सचेत हुनु जरुरी छ। यस सुक्खा बन्दरगाहको निर्माण कार्यमा जस्तै सञ्चालनमा पनि सहयोग, समन्वय र सहयोग जुट्नेछ भन्ने विश्वास साथै सुक्खा बन्दरगाह निर्माण आफ्नो तर्फबाट सहयोग पुर्याउनु हुने सबैलाई हार्दिक धन्यवाद दिँदै मेरो वक्तव्य यहीँ टुङ्ग्याउँछु। धन्यवाद। जय नेपाल।